कार्यकर्ताहरू झन्डा फरफराउँदै अगाडि बढिरहेका छन्। उतातिर तपाईँले दृश्यमा देखिरहनु भएको छ, हर्न बजाएर बाटो खाली गर्नको लागि आग्रह गरिरहेका छन्। दर्शकवृन्द, दृश्यमा तपाईँले देखिरहनु।
केपी चोर देश चोर, केपी चोर देश चोर, केपी तेरो पाराले दुःख पायो सालाले। केपीको छोरो, केपीको छोरो, केपीको छोरो, केपीको छोरो, केपीको छोरो। आउँदैन, एक घन्टा भइसक्यो। यो के हो? यो जनतालाई गणतन्त्र दिवस कसको लागि हो? हामी जनताको लागि होइन, गणतन्त्र हाम्रो लागि होइन। हामी काम गरेर खाने मान्छे हो। यो जस्तो केपी ओलीका भरौटेहरू पैसाको लागि हो। हामी काम गरेर खाने मान्छे, हामी दुःख गरेर खाने मान्छे हो। साला केपी ओली चोर साले के होइन भने हामीलाई पनि ले पैसा होइन। केपी चोर भइसक्यो। हस् त, नमस्ते। जानु पेल दे, पेल।
एकदम गाह्रो भइरहेको छ। यो गणतन्त्रको नाममा यो जनतालाई दुःख दिने मात्रै एउटा बाटो हो। यसमा यो जनतालाई धेरै दुःख र गाह्रो कष्ट सहनु परिरहेको छ। हेर्नु अब नेपाल प्रहरी
हामी समय मनाइरहेको छौँ होइन, हामीले भने मान्दैन त कति हो नि यार। जुलुस जान दिनु पर्दैन, जुलुस जान दिनु पर्दैन। होइन, यो मान्छे मलाई अघि नै यिनीहरूले रिस उठाएको छ होइन।
मनमर्जी गरे नि त होइन, मनमर्जी गरे नि त मान्छेले त जान दिनु पर्यो, बाटो र्याली छ ठिक छ, तर एउटा ठाउँबाट त जान दिनु पर्यो नि त।
सूचना दियो होइन, तर भन्नु पर्यो नि त, यो पुरै गाडी नै ब्लक हुन्छ, यसले आउनु हुँदैन भनेर त भन्नु पर्थ्यो नि त। त्यो सूचना दिएको भए हामी आउँदैन थियौँ नि त यहाँ, हामी अरू ठाउँबाट जान्थ्यौँ होला, अन्त कहीँ जान्थ्यौँ होला।
तपाईँको पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले केही दिन अगाडिको मन्तव्यमा के भन्नुभएको थियो भने ज्येष्ठ 15 गते एमालेको नियन्त्रणमा काठमाडौँ हुनुपर्छ। नियन्त्रणमा आयो म्याम?
एमालेको नियन्त्रणमा भन्नुभएको होइन, एमालेमय हुनुपर्छ। र जुन यो गणतन्त्र स्थापनाका लागि नेकपा एमाले भूमिका खेलेको थियो, यसलाई चाहिँ हामीले स्थापना गरिसकेपछि यसलाई चाहिँ एउटा उत्सवको रूपमा मनाउनुपर्छ होइन। देशका सम्पूर्ण नागरिकहरूले गणतन्त्र आएको आभास गर्न पाउनुपर्छ र नेकपा एमालेका श्रद्धेय अध्यक्ष अहिले यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ पक्कै पनि जनताको हितमा काम गर्ने बाचा गर्नुभएको छ र त्यसमै लागिराख्नु भएको छ। र आज यो एउटा उत्सवको दिन भएको कारणले गर्दा उहाँले चाहिँ आज चाहिँ उत्सवको रूपमा गणतन्त्रलाई मनाउनुपर्छ। जस्तो प्रतिगामी अघि तपाईँले भन्नुभयो नि, विभिन्न खालका षड्यन्त्रहरू चलखेलहरू भइरहेका छन्, त्यस्ता चलखेलहरूका टाउकोलाई चाहिँ हाम्रो पैतला मुनि पार्न र साँच्चीकै हामी चाहिँ लोकतन्त्रका हिमायतीहरू यो देशमा स्थापित भइराख्नको लागि र सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशमा सधैँ जीवन्त रहन होइन अनि स्वस्थ रहनका लागि हामीले चाहिँ यस्ता उत्सवहरूलाई चाहिँ एकदम उत्सवमय बनाउनुपर्छ, लाग्नुपर्छ भन्ने उहाँको सन्देश हो। उहाँले नियन्त्रणमा लिनुपर्छ भनेर त्यसलाई चाहिँ गलत ढङ्गले चाहिँ व्याख्या गर्न खोज्नु भएको होइन।
र कतिले भनिरहेका छन् कुनै पनि तन्त्र खराब छैन तर पात्र खराब छ, पात्र चेन्ज गरौँ न भनिरहँदाखेरि अब कोल्टे फेर्ने समय आयो भन्ने पनि छ नि।
आयो, एकदमै आयो। हामीले अब पात्र भन्नाले चाहिँ पात्रमा पनि हामीले कस्तो भने व्यक्तिलाई हामीले इङ्गित गर्नुभन्दा उहाँको सोच होइन, उहाँको नियत, उहाँको देशप्रतिको धारणा के छ भन्ने कुरा नै प्रमुख हुन्छ जस्तो मलाई लाग्छ। र अब वास्तवमै अब जनताहरूले परिवर्तन चाहनु भएको छ र लिडरसिपमा पनि परिवर्तन चाहनु भएको छ। त्यसका लागि नेकपा एमाले पनि अबको चाहिँ नेतृत्व चाहिँ परिवर्तनका लागि एकदमै लोकतान्त्रिक विधि पद्धति अपनाएर र एउटा नयाँ नेतृत्व ल्याउने कुरामा चाहिँ आफू चाहिँ एकदम लोकतान्त्रिक पार्टी रहेको कुरा चाहिँ स्थापित गर्नेछ भन्ने कुरामा हामीलाई विश्वास
तपाईँ त्यसो भन्नुहुन्छ, पार्टी अध्यक्ष भन्नुहुन्छ 10 वर्ष त चुइक्क नगरे पनि हुन्छ नेतृत्व परिवर्तनको कुरामा।
होइन। हामी प्रत्येक हाम्रो 5 वर्षमा हामीले चाहिँ पार्टीको राष्ट्रिय महाधिवेशन गर्छौँ होइन। त्यो महाधिवेशनमा आउने प्रतिनिधिहरूले हाम्रो पार्टीको आगामी नेतृत्व चयन गर्छ। त्यसैले पार्टी अध्यक्ष कमरेडले चाहिँ त्यसरी चाहिँ 10 वर्ष केही गर्न नपाउने अथवा परिवर्तन गर्न नपाउने भनेर भन्नुभन्दा पनि हाम्रो विधानले बोलेको छ। विधानले यदि र अर्को कुरा सबल नेतृत्व, सक्षम नेतृत्व चाहने कुरा चाहिँ।
राष्ट्रिय महाधिवेशनबाट आयो भने हामी राष्ट्रिय महाधिवेशनको म्यान्डेट जे आउँछ त्यही कुरा स्वीकार गरेर जान्छौँ, त्यसमा कुनै दुई मतै छैन।
अन्तिम प्रश्न, अब चाहिँ साँच्चीकै अन्तिम प्रश्न गरेँ। युवा हुनुहुन्छ, युवाहरू देशमा केही गर्नुपर्छ भनेर विदेशी क्रम त धेरै छ, देशमा के गर्छु भनेर बस्नेहरू पनि छन्, तर तिनीहरूलाई पनि जस्तो बालेन शाहको उदाहरण लिउँ, हर्क साम्पाङको उदाहरण लिउँ, अलिकति घेराबन्दीमा पारेर राजनीतिक दलहरूले भन्छ गणतन्त्रको सुन्दर फुल भन्ने तपाईँहरू, अनि फेरि घेराबन्दीमा पारेको त प्रष्ट देखिएको छ नि त पछिल्लो उदाहरणले।
त्यो व्यक्ति घेराबन्दीको कुरा हुँदै होइन, मैले अघि पनि भनिहालेँ, उसको नियत, उसको व्यवहार र उसले गर्न खोजेको कुरा के हो भन्ने कुरा नै मुख्य हुन्छ जस्तो मलाई लाग्छ। र आज बालेन, हर्क साम्पाङहरू त्यो हामी व्यक्तिगत रूपमा म पनि एउटा 11 वर्षको उमेरदेखि नै एउटा विद्यार्थी राजनीतिसँग जोडिएर यहाँसम्म आइपुगेको छु र विभिन्न आरोह अवरोहहरूमा आज यो गणतन्त्र स्थापना गर्ने कुरामा पनि हामीले धेरै चाहिँ हाम्रा आफ्ना व्यक्तिगत स्वार्थहरूलाई बलिदानी दिएका छौँ। हामी चाहिँ राजनीतिक रूपमा एउटा सामाजिक अभियन्ताको रूपमा लागिरहेका छौँ, होइन। हर्क साम्पाङहरू उहाँहरू आउने कुरा हामीले उहाँहरूलाई एकदमै हार्दिकताका साथ स्वागत पनि गरेका छौँ र आज यो गणतन्त्रले एउटा सामान्य एउटा विद्यार्थी अथवा एउटा जुनसुकै नेपाली नागरिक यो देशको प्रमुख हुन पाउने अधिकार हाम्रो लोकतान्त्रिक व्यवस्थाले हामीले हाम्रो संविधानमा उल्लेख गरेका छौँ। त्यसैले उहाँहरूलाई रोक्ने भन्दा पनि उहाँहरूले गरेका क्रियाकलापहरू कस्ता छन्, उहाँहरूले गरेका कामहरू कस्ता छन्, एउटा देखाउने, एउटा सो अफ गर्ने कुरा र वास्तविक रूपमा राजनैतिक तवरले गम्भीरतासँग यो देशसँग जोडिएको कुरा, यहाँको स्वाभिमानसँग जोडिएको कुरा, राष्ट्रियतासँग जोडिएको कुरा, यो कुरामा उहाँहरू कतिको संवेदनशील हुनुहुन्छ। जस्तो अहिले रवि लामिछाने हिजो हामी धेरै सडकदेखि सदन हुँदै गाउँ गाउँ टोल टोलसम्म रवि लामिछाने हाई हाई गर्नु, तर आज वास्तविकता आज जनताको बिचमा छर्लङ्ग हुँदैछ। दिन प्रतिदिन राम्रो कुराहरू स्थापित हुँदै जान्छ र नराम्रो कुराहरू विस्थापित हुन्छ। हिजो हाम्रो आन्दोलनमा इतिहासलाई हेर्ने हो भने पनि राधाकृष्ण मैनाली, सीपी मैनालीहरू लगायतका धेरै नेताहरू यो आन्दोलन, यो अभियानमा उहाँहरू हुनुहुन्थ्यो, तर आज उहाँहरू कहाँ हुनुहुन्छ? त्यसैले होला एक दिन चाहिँ कोही मान्छेहरू एकदमै हाई हाई हुने कुरा, यो चाहिँ लोकतान्त्रिक विधि पद्धतिमा हामी त्यस्तो कुराहरू हामीलाई नौलो कुरा होइन, तर स्थापित
भनेको यिनीहरू क्षणिक हुन् भन्नु,
हुने कुरा, उनले गरेको काम साँच्चीकै राष्ट्रको पक्षमा हुने कुरा, त्यो चाहिँ मूल्याङ्कन गर्न बाँकी नै छ, किनकि भर्खरै उहाँहरू अहिले आउनु भएको हो, होइन।
त्यो मूल्याङ्कन जनताले चाहिँ राम्रो गर्ने, राजनीतिक पार्टीले चाहिँ नराम्रो गर्ने, किन त्यस्तो भइरहेछ? कि जनता गलत छन् यसमा?
त्यो त अर्को निर्वाचनमा थाहा भइहाल्छ नि, जनताले मूल्याङ्कन गर्ने र नगर्ने। राजनीतिक दल अथवा कुनै एकजना पार्टीको नेताले विरोध गरेर हुँदैन, वास्तवमै जनताले त्यसको चाहिँ भोलि परिणाममा के दिनुहुन्छ भन्ने कुरा हो। त्यसैले अहिले भन्दा पनि अबको 5 वर्ष हेरौँ हामीले, उहाँहरू वास्तवमै के कुन धरातलबाट आउनु भएको छ, उहाँहरूले के चाहनु भएको छ र के चाहनु भएको थियो भन्ने कुरा त्यहीबाट प्रश्न हुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद, मिठो बोल्नु होला।
हस्, welcome.